त्रित, कङ्ग्रेचुलेसन्स, आज 69 रन्स बनाउनु भयो। जस ब्याटिङमा तपाईँको प्रदर्शन जुन पछिल्लो समय छ, ओपनिङ ब्याटिङमा पनि पठाएको छ आर्मीले, आफूलाई प्रुभ गर्दै हुनुहुन्छ। आजको दुईवटा स्टार्ट थियो जुन पछिल्लो दुई खेलमा 30को मार्कबाट अगाडि बढ्नु भएको थिएन, आज हाफ सेन्चुरी मार्क अगाडि बढ्नुभयो होइन, कस्तो महसुस भइरहेछ प्लेयर the match?
राम्रो महसुस भइरहेछ। स्टार्ट पाउँदाखेरि चाहिँ स्टार्टलाई कन्भर्ट नगर्न सकिँदा चाहिँ दुःख लागिरहेको थियो, तर म्यानेजमेन्ट र क्याप्टेनहरूले पनि पुस गरिरहेको थियो कि स्टार्ट पाइसकेपछि लामो लग्ने ट्राई गर, अनि त्यही आज अलिकति भयो।
आज के कमजोरी चाहिँ सुधार गर्नुभयो जस्तो लाग्छ? 30 मार्क गरेपछि अलिकति डर त लागेको थियो होला, किनकि
30 लागेपछि चाहिँ आउट भइरहेको थिएँ, डिफेन्स सिङ्गलको लागि जाँदा पनि आउट भइरहेको थिएँ, सिक्स सट हान्दा पनि आउट भइरहेको थिएँ। आज विकेटमाथि ट्रस्ट भएर अलिकति सिधा ब्याटले खेल्यो भने रन लाग्छ भनेर विश्वास थियो, त्यही भएर आज प्लान गरेँ अनि त्यो प्लान सक्सेसफुल भयो।
जुन हिसाबले ब्याटिङ गर्नु भएको छ, आक्रामक ब्याटिङ तल गएर पनि ब्याटिङ गर्न सक्नुहुन्छ, माथि पनि ओपनिङमा पनि प्रुभ गर्नुभएको छ, आर्मीले जुन विश्वास दिएको छ त्यसमा उभिनु भएको छ होइन, के छ, के भनेर पठाउनु भएको थियो क्याप्टेनले चाहिँ तपाईँलाई?
क्याप्टेनले नर्मली आफ्नो नेचुरल खेल अनि सकेसम्म 30 ओभरसम्म दुवै ओपनिङ प्लेयरले खेल्नु पऱ्यो भनेर पठाउनु भएको थियो। एकजना एकिनबाट ओपनिङ प्लेयरबाट 30 ओभरसम्म खेल्नुपर्छ भनेर पठाउनु भएको थियो। त्यही हो हाम्रो प्लानिङ। पर प्लेयर पनि प्लान भइरहेछ हाम्रो, सबैलाई आफ्नो रोल दिएको छन्, त्यहीमा हामी राम्रो भइरहेछ।
के छ, तपाईँ अब वीरगन्ज क्षेत्रको हुनुहुन्छ, विनोद दासको क्षेत्रको हुनुहुन्छ, त्यहाँको लेगेसी छ नि एउटा होइन, त्यो क्षेत्रको खेलाडीहरूको त्यो धेरै क्रिकेटर त्यहाँबाट आएको छन्, एउटा क्रिकेटर तपाईँ पनि आउनु भएको छ, कतिको मोटिभेसन मिल्छ त्यो ठाउँबाट चाहिँ तपाईँलाई लेजेन्ड क्रिकेटरहरूबाट, त्यहाँको धेरै क्रिकेटरहरू छन् होइन?
त्यही अब हाम्रो उता त्यही दाईहरूबाट त इन्सपायर हुने हो, हामी दाईहरू खेलिरहेछन् भने हामी पनि खेल्न सक्छौँ भनेर इन्सपायर हुने हो त्यहाँ। अनि रेगुलर त्यहाँ सिनियर दाईहरू कहिले काहीँ आइरहेको छन् अनि झन् मोटिभेट हुन्छ यङ प्लेयरहरूलाई, अनि त्यही भएर इन्सपायर भएर म पनि क्रिकेटमा आएको।
अब आज सेन्चुरी कुनै अवसर चाहिँ थियो, जुन तरिकाले ब्याटिङ गर्दै हुनुहुन्थ्यो त्यो पनि चान्सेस थियो भने के भयो लास्टमा अलिकति लुज गर्नुभयो?
अलिकति मन लाग्छ मैले फोकस लुज गरेँ होला बिचमा, त्यही भएर मिस भयो होला जस्तो लाग्छ।
अब चाहिँ म योभन्दा नै अगाडि सेन्चुरी बनाउँछु भने विश्वास चाहिँ कति भएको छ, आफूमाथि विश्वास कति बढाएको छ यो नि?
कन्फिडेन्ट चाहिँ झन् बढेको छ पहिलाभन्दा। अब चाहिँ अब चान्स पायो भने 100मा कन्भर्ट गर्छु, स्टार्ट पायो भने।
के छ आर्मीमा चाहिँ कतिको टफ छ, किनकि धेरै प्लेयरहरू त आर्मीमा 11मा बनाउन पनि विभागको टिममा चाहिँ गाह्रो छ, तपाईँले चाहिँ अब स्थान पक्का गर्नुभएको छ, फेरि यङ्स्टरको रूपमा सन्तोष कार्की पनि राम्रो ब्याटिङ, तपाईँ पनि होइन, योपालि चाहिँ के एकदम मेहनत बढी गर्नुभएको थियो योपालिको लागि?
मेहनत त गरिरहेको थिएँ म, धेरै पहिलादेखि मेहनत त गरि नै रहेको थिएँ। अहिले अपर्च्युनिटी पाएको छ, अपर्च्युनिटीलाई त्यही युटिलाइज गरौँ भनेर सोचेर आएको थिएँ यो टुर्नामेन्टमा खेर नजाने दिनलाई।
हुन्छ, अल the best आगामी खेलको लागि।
Thank you.